रिग्रेसन कोएफिसिएन्टमा ओरिजिन चेन्ज गर्यो, यु भनेको x minus ए, भी भनेको y minus b गर्यौँ भने यो बेलामा bxy equals to buv हुन्छ र byx equals to bvu हुन्छ। तर यदि स्केल चेन्ज गर्यौँ भने, ओरिजिन चेन्ज गर्दाखेरि रिग्रेसन कोएफिसिएन्टमा केही फरक पर्ने भएन। स्केल चेन्ज गर्दाखेरि चाहिँ यु भनेको x minus a divided by h गर्यौँ, भी भनेको y minus b divided by k गर्यौँ भने यो बेलामा चाहिँ हाम्रो रिग्रेसन कोएफिसिएन्टको भ्यालु चेन्ज हुन्छ। Bxy निकाल्नको लागि हामी x को स्केल डिभाइडेड बाई y को स्केल इन्टु उल्टो भन्छ y को x को स्केल डिभाइडेड बाई y को स्केल है। x को स्केल भनेको h छ, y को स्केल भनेको के छ। xy गर्नको लागि x को स्केल डिभाइडेड बाई y को स्केल इन्टु buv हुन्छ। byx को भ्यालु चाहिँ y को स्केल जुन k छ त्यसपछि h को स्केल, x को स्केल h भयो, b v u हुने भयो। रिग्रेसन कोएफिसिएन्ट स्केल चेन्ज गर्दाखेरि चेन्ज हुन्छ। कोरिलेसन कोएफिसिएन्ट चाहिँ स्केल चेन्ज गर्दा पनि ओरिजिन चेन्ज गर्दा पनि चेन्ज हुन्थेन। यसको थाहा पाउनु पर्ने प्रोपर्टी एउटा यो भयो। अर्को प्रोपर्टी के छ रिग्रेसन कोएफिसिएन्टको? दुईटा रिग्रेसन कोएफिसिएन्टहरू हुन्छ नि हाम्रो, bxy र byx। X र y को लागि दुईटा रिग्रेसन कोएफिसिएन्ट हुन्छ।
सर, यो यु र भी किन निकाल्न पर्छ र?
हजुर, ठुलो ठुलो भ्यालुहरू दिएको छ, हामी एज्युम्ड मिन मेथडबाट गर्छौँ अथवा स्टेप डेभिएसनबाट गर्छौँ भने बल्ल हो यु र भी क्यालकुलेट गर्नुपर्ने। यसको प्रोपर्टी थाहा पाउनु पर्यो कि हामीले ठुलो ठुलो भ्यालु छ भने यसको ओरिजिन चेन्ज गरेर एनालाइसिस गर्छौँ अथवा स्केल चेन्ज गरेर एनालाइसिस गर्छौँ नि, त्यो बेलामा स्केल चेन्ज गरियो भने चाहिँ भ्यालु सेम आउँदैन, त्यसलाई लास्टमा कन्भर्ट गर्नुपर्छ, स्केलको आधारमा कन्भर्ट गर्नुपर्छ भनेर यसको प्रोपर्टी थाहा पाएको।
हजुर।
अगाडिको त स्केल हामीले मिन निकाल्ने बेलामा फरक फरक मेथड युज गऱ्यौँ नि, ओरिजिन चेन्ज गऱ्यौँ भनेको एज्युम मिन मेथड हो, त्यसपछि स्केल चेन्ज गऱ्यौँ भनेको स्टेप डेभिएसन मेथड थियो होइन।
ए हजुर।
त्यो चेन्ज गर्दा पनि मिनको भ्यालुहरू सेम आइराखेको थियो। त्यसपछि कोरिलेसन एनालाइसिससम्म पनि स्ट्यान्डर्ड डेभिएसनहरूमा पनि सेम नै आउँथ्यो, कोरिलेसन एनालाइसिसमा पनि सेम नै आउँछ। तर रिग्रेसन एनालाइसिसमा चाहिँ कुनै स्केलले डिभाइड गर्दाखेरि रिग्रेसन कोएफिसिएन्टको भ्यालु चेन्ज हुन्छ। हामीले ठुलो भ्यालु छ भने त्यसलाई स्केल चेन्ज गरेर आएको एन्सर बियुभी जुन आउँछ नि त्यो एन्सर चाहिँ बिएक्सवाईसँग इक्वल हुँदैन भनेर थाहा पायौँ।
हजुर।
यदि स्केल चेन्ज गरेर गर्ने हो भने लास्टमा हामीले त्यो k divided by h into BUV गर्नुपर्छ, h divided by k into BUV अथवा k divide by h into BVU गरेर बल्ल बिएक्सवाई र बिवाइएक्सको भ्यालु थाहा पाउँछौँ। बिवाइएक्स र बिएक्सवाई को प्रेडिक्सन इक्वेसनमा हाल्ने हो नि त, हामीले बियुभी हाल्ने होइन नि त प्रेडिक्सन इक्वेसनमा। त्यही भएर बिएक्सवाई र बियुभीको रिलेसन के हुन्छ स्केल चेन्ज गर्दा भनेर त्यसको लागि त्यो पढ्नु परेको।
हजुर।
अब दुईटा रिग्रेसन कोएफिसिएन्ट हुन्छ एक्स र वाईको, बिवाइएक्स र बिएक्सवाई हुन्छ नि। यो बिवाइएक्स र बिएक्सवाईको जियोमेट्रिक मिन भनेको चाहिँ के हुन्छ? यो दुईटाको जियोमेट्रिक मिन भनेको चाहिँ रिग्रेसन के अरे कोरिलेसन कोएफिसिएन्ट हुन्छ। कोरिलेसन कोएफिसिएन्ट भनेको इन्टु बिएक्सवाई इन्टु बिवाइएक्स हुन्छ। कोरिलेसन कोएफिसिएन्ट भनेको दुईवटा रिग्रेसन कोएफिसिएन्टहरूको जियोमेट्रिक मिन हो। यो प्रुभ गर्नको लागि है, अब यो प्रुभ गर्न सोध्छ इक्जाममा। बिएक्सवाई भनेको हाम्रो के थियो? R sigma x by sigma y थियो। बिवाइएक्स भनेको आर Sigma y by sigma x थियो। यो दुईटाको प्रोडक्ट निकालौँ। बिएक्सवाई इन्टु बिवाइएक्स भनेको R sigma x by sigma y into R sigma y by sigma x। अब के भयो? Sigma x sigma x cancel, sigma y sigma y cancel, बाँकी के बच्यो? Bxy into byx equals to R square। R भनेको root under bxy into byx। यो जियोमेट्रिक मिनको फर्मुला भयो। जियोमेट्रिक मिन, ए र बीको जियोमेट्रिक मिन निकाल्नु छ भने हामी के गर्थ्यौँ? रुट अन्डर एबी गर्थ्यौँ। Geometric mean R is the correlation coefficient is the geometric mean of two regression coefficients। यो प्रुभ गर्न, यति लेखेर प्रुभ गर्नलाई सोधिराखेको हुन्छ है, इक्जाममा सोध्छ बेला बेलामा।
सर, यो चारवटा भ्यालु आयो भने के हुन्छ? एक्स why जस्तै एबिसिडी नै हाल्न पर्छ, बी एबिसिडी अनि चार पाँचवटै हुन्छ होला है रिग्रेसन कोफिसियन्ट न।
कस्तो एबिसिडी? यो त सिम्पल रिग्रेसन कोएफिसिएन्ट हो नि त, एक्स र वाइ सिम्पलमा त दुईवटा भेरिएबलको मात्रै हुन्छ नि।
चार पाँचवटा नि हुन्छ होला है, होइन? त्यो प्रोडक्टहरूको कम्पेरिजन गर्दा कि।
मल्टिपल रिग्रेसन, मल्टिपल रिग्रेसन आउँछ त्यो बेलामा।
हजुर।
जियोमेट्रिक मिनको फर्मुला के थियो हाम्रो?
रुट एबी, रुट एबी थियो होइन?
एबी दुईटा भएको बेलामा रुट एबी भयो, धेरै भएको बेलामा
के थियो है?
जतिवटा आउँथ्यो। अब ए र बी भयो भने एबी को पावर 1/2 गर्थ्यौँ हामीले होइन?
ए हजुर।
तिनवटा छ भने ए इन्टु बी इन्टु सी को पावर 1/3, त्यसपछि चारवटा छ भने A into B into C into D को पावर 1/4 गर्थ्यौँ नि। यो product divided by one by प्रोडक्टको पावर 1/n गर्थ्यौँ नि त जियोमेट्रिक मिनको लागि।
हजुर। हजुर।
अहिले त दुईटा छ, यदि तिमीले भने जस्तो तिनवटा भइदिएको भए यो आउँथ्यो।
हजुर।
रिग्रेसन एनालाइसिस गरिसकेपछि कोएफिसिएन्ट अफ डिटर्मिनेसनको क्यालकुलेसन पनि कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको चाहिँ यसको एसोसिएसन कस्तो छ, कति पर्सेन्टेजले एउटामा चेन्ज हुँदा अर्को भेरिएबलमा कति चेन्ज आउँछ, इफेक्ट कति देखिन्छ अर्को भेरिएबलमा, त्यो भनेको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ डिटर्मिनेसन थियो। कोएफिसिएन्ट अफ डिटर्मिनेसनलाई हामीले आर स्क्वायरले डिनोट गर्थ्यौँ। कोएफिसिएन्ट अफ डिटर्मिनेसनको formula B square summation x minus x बारको whole square divided by y minus y बारको whole square. यो बी वाइएक्स है, यो माथिपट्टि एक्स भएको बेलामा बिवाइएक्स को whole square summation x minus x बारको whole square divided by summation y minus y बारको whole square गरेपछि रिग्रेसन कोएफिसिएन्ट अफ डिटर्मिनेसनको भ्यालु आउँछ। यसलाई हामी पर्सेन्टेजमा लेख्छौँ। पर्सेन्टेजमा लेख्दाखेरि बिवाइएक्स भनेको छ नि त, बिवाइएक्स भनेको बिवाइएक्स निकालेर आर स्क्वायरको भ्यालु निकाल्दाखेरि जति पर्सेन्टेज आउँछ, यदि यो मानौ 80% आएको थियो, आर स्क्वायरको भ्यालु बिवाइएक्सको टर्ममा बिवाइएक्स why on x, वाइको रिलेसन अन एक्स भएको बेलामा निकाल्दा 80% आयो भने वाइमा केही चेन्ज हुँदाखेरि एक्समा, सरी एक्समा केही चेन्ज हुँदाखेरि, एक्समा केही चेन्ज हुँदाखेरि वाइमा के आउँछ? 80% चेन्ज हुन्छ। हाम्रो इक्वेसन त y equals to a plus bx हो नि त। यो बिवाइएक्स को लागि एक्समा केही चेन्ज आयो भने वाइमा चाहिँ 80% चेन्ज आउँछ भनेर कोएफिसिएन्ट अफ डिटर्मिनेसनले देखाउँछ। तर यदि यसमा हाम्रो बिएक्सवाई को स्क्वायर थियो माथिपट्टि, y minus y बारको स्क्वायर, तलपट्टि x minus x बारको स्क्वायर गर्यो भने यो बेलामा चाहिँ के हुन्छ? वाइमा केही चेन्ज आउँदा हाम्रो equation x equals to a plus by हुन्छ। त्यो बेलामा वाइमा केही चेन्ज आउँदाखेरि एक्समा आर स्क्वायर पर्सेन्टेज चेन्ज हुन्छ। कोएफिसिएन्ट अफ डिटर्मिनेसनले त्यो कुरा भन्ने भयो। त्यसपछि यो summation x minus x square यो इक्वेसन युज नगरिकन अर्को हाम्रो एक्स र एक्स, एक्स स्क्वायर, why, Y स्क्वायरको टर्ममा लेख्न पनि मिल्यो यो इक्वेसनलाई। बिवाइएक्सको स्क्वायर ब्राकेटमा n summation x square minus summation एक्सको whole square divided by तलपट्टि n summation y square minus summation वाइको होल स्क्वायर। यो फर्मुलाबाट पनि रिग्रेसन कोएफिसिएन्ट क्यालकुलेट, के अरे, रिग्रेसन कोएफिसिएन्ट भन्छु फेरि, कोएफिसिएन्ट अफ डिटर्मिनेसन क्यालकुलेट गर्न सकियो। कोएफिसिएन्ट अफ डिटर्मिनेसनले एउटा भेरिएबलमा केही चेन्ज आउँदाखेरि अर्को भेरिएबलमा त्यो चेन्जको कति पर्सेन्टेज चेन्ज आउँछ भन्ने भन्छ।
अनि स्मल are भनेको रिग्रेसन कोफिसिएन्ट हो?
हजुर?
स्मल are भनेको?
स्मल आर भनेको कोरिलेसनको। रिग्रेसनको त बी भयो नि।
ए, हजुर।
कोरिलेसनको आर, रिग्रेसनको बी। क्यापिटल आर स्क्वायर भनेको coefficient of determination, R square value भन्छ कोएफिसिएन्ट अफ डिटर्मिनेसनलाई।
आर स्क्वायरै हुन्छ जहिले पनि कोफिसिएन्ट अफ डिटर्मिनेसन भने चाहिँ आर मात्र हुन्न?
आर स्क्वायरले स्क्वायर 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 गरेको छ, आर स्क्वायर नै भन्छ कि यसलाई। टर्म यसको डिनोट, यसलाई डिनोट गर्दाखेरि आर स्क्वायरमै डिनोट गरिराखेको हुन्छ। हिजो एक्सेलमा लेख्दाखेरि पनि, एक्सेलमा पनि के लेखेको थियो यसलाई?
R square.
Are squared value भनेर देखाउँछ नि त एक्सेलमा पनि। यसलाई आर स्क्वायरले नै डिनोट गरिन्छ कोएफिसिएन्ट अफ डिटर्मिनेसनलाई।
सक्यो कि छँदैछ क्या?
अब आज यति गरौँ।
हुन्छ, thank you sir.